जनता ठगिन थालेपछि तात्यो सरकार। अब पसल पसलमा सरकारको विशेष टोली पुगेर मूल्य चेक गर्ने, सामानको भाउ बढी लिने ठगहरूलाई ठाउँको ठाउँ प्रहरीले समात्ने। भोलिदेखि 753वटै स्थानीय तहमा मूल्य पारदर्शिताको आधी चल्ने र मनपरी गर्ने व्यापारीलाई कुनै पनि हालतमा नछाड्ने सरकारको अन्तिम चेतावनी। आज म एउटा यस्तो प्रश्न लिएर तपाईको अगाडि उभिएको छु जसले आज हरेक नेपालीको मुटु चसक्क पार्छ। के तपाईलाई थाहा छ तपाईले बिहान किनेको 1 किलो नुनदेखि बेलुका छोराछोरीका लागि किनेको दुधसम्ममा कति ठगी भइरहेको छ? हामी काम गर्छौँ, पसिना बगाउँछौँ र अलिअलि जम्मा गरेको पैसा बोकेर बजार जान्छौँ, तर बजार पुगेपछि हामीलाई उपभोक्ता होइन दुहुनो गाई सम्झिन्छ। तर अब धेरै भयो, जनताको सहेर बस्ने सीमा नाघिसकेको छ र अन्तत सिंहदरबारको निद्रा पनि बिउजिएको छ। भोलि 28 वैशाख सोमबारदेखि नेपालका 753वटै स्थानीय तहमा एउटा यस्तो अभियान चल्दैछ जसले बजारका लुटेराहरूको निद्रा हराउने पक्का छ। हामीले सधैँ देख्दै आएका छौँ, एउटै सामानको मूल्य रत्नपार्कमा अर्कै हुन्छ, कलङ्कीमा अर्कै र बानेश्वरमा अर्कै। आखिर किन? के एउटै कम्पनीको सामानमा ठाउँ अनुसार सुनको जलप लगाइएको हुन्छ? होइन, यो त केवल व्यापारीहरूको मनपरी र बिचौलियाहरूको जालो हो। जबसम्म अनुगमन हुँदैन तबसम्म उनीहरूले भाउ बढ्यो भन्दै जनताको ढाड सेक्ने काम गरिरहन्छन्। तर अब सरकारले स्पष्ट भनेको छ, धेरै भयो, अब सहिँदैन। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा प्रधानमन्त्री कार्यालय र उद्योग मन्त्रालयले संयुक्त रूपमा भोलिदेखि मूल्य पारदर्शिता सप्ताह सुरु गर्दैछन्। यो सप्ताह केवल नामको लागि मात्रै होइन, यो ती ठगहरूका लागि काल बनेर आउँदैछ। भोलि सोमबारदेखि तपाईले बजारमा एउटा फरक दृश्य देख्नुहुनेछ। पसलको काउन्टरमा बस्ने व्यापारी अब डराउनु पर्नेछ, न कि सामान किन्ने ग्राहक। सरकारले 753वटा स्थानीय तहलाई कडा निर्देशन दिएको छ कि हरेक पसलमा मूल्य सूची अनिवार्य हुनुपर्छ। मूल्य सूची छैन सम्झिनुहोस्, त्यो पसलमा भोलि नै तालचा लाग्दैछ। प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले प्रश्न पार्नु भएको छ, यो अभियानले बजारमा हुने गैरकानुनी क्रियाकलाप रोक्न कोसेढुङ्गाको काम गर्नेछ। गृह मन्त्रालयले देशैभरका जिल्ला प्रशासन कार्यालय र प्रहरीलाई एउटै आदेश दिएको छ, यदि कसैले सामानको भाउ बढी लिएको भेटियो भने स्पष्टीकरण नसोधी ठाउँको ठाउँ प्रहरीले समात्नेछ। यो अभियान काठमाडौँको न्यू रोड वा दरबार मार्गमा मात्र सीमित छैन। ताप्लेजुङदेखि दार्चुलासम्म र विराटनगरदेखि नेपालगञ्जसम्मका 753वटै स्थानीय तहमा एकैसाथ यो अभियान चल्नेछ। स्थानीय तहले आफ्नो क्षेत्रभित्रका वस्तु तथा सेवा प्रदायकहरूलाई अनिवार्य रूपमा मूल्य सूची राख्न आह्वान गरिसकेका छन्। भोलिदेखि स्थानीय तहका प्रमुख, उपप्रमुख र वडा अध्यक्षहरू आफै बजारमा निस्कनु पर्नेछ। यदि तपाईको नगरपालिका वा गाउँपालिकामा कसैले ठगी गरिरहेको छ भने अब तपाईले डराउनु पर्दैन। स्थानीय तहले नै नियमित अनुगमन गर्ने र कारबाही गर्ने जिम्मेवारी पाएका छन्। यो विकेन्द्रीकृत अनुगमन प्रणालीले गर्दा अब कुनै पनि ठग उम्किन पाउने छैनन्। अहिलेसम्म के हुन्थ्यो? अनुगमन हुन्थ्यो, केही जरिवाना काटिन्थ्यो र व्यापारीले फेरि त्यही काम गर्थ्यो। तर अब त्यस्तो हुनेवाला छैन। यस पटकको अभियानमा प्रशासन यति कठोर बनेको छ कि ठाउँको ठाउँ कारबाहीको नीति लिएको छ। जिल्ला प्रशासन कार्यालयहरूलाई जिल्ला तहमा बजार अनुगमन समितिलाई सक्रिय बनाउन र मूल्य पारदर्शिताका लागि व्यापक प्रचार प्रसार गर्ने जिम्मेवारी दिएको छ। यदि कुनै पनि पसलमा सामानको एमआरपी भन्दा बढी मूल्य लिएको वा पुरानो स्टकलाई नयाँ मूल्यमा बेचिएको छ भने त्यस्ता व्यवसायीलाई तत्कालै हिरासतमा लिइनेछ। भोलिदेखि तपाईँ जब पसलमा जानुहुन्छ मूल्य सूची हेर्नुहोस्। यदि मूल्य सूची छैन भने व्यापारीलाई सोध्नुहोस्, सरकारको नियम खोइ। यदि उसले बढी मूल्य लिन्छ भने तुरन्त स्थानीय प्रशासन वा प्रहरीलाई खबर गर्नुहोस्। विज्ञ दिपा दाहालले पनि नागरिक समाज र सञ्चारकर्मीहरूलाई यस अभियानमा सक्रिय सहयोग गर्न र बजारमा हुने अनियमितताको खबरदारी गर्न आग्रह गर्नुभएको छ।